नमस्ते सबैजनालाई। आज बिदाको दिन मौद्रिक नीतिको समीक्षा हिजो आइसकेको छ। अब मौद्रिक नीतिमा के कस्तो चेन्जहरू भएको छ, अब बजारको यात्रा कहाँसम्म हो, अब हामीले कस्तो स्ट्राटेजी बनाउने र कस्तो स्टकहरूमा इन्ट्री गर्ने र कुन इन्डेक्समा हामी जाने भन्ने कुराहरूको चाहिँ आज हामी डिस्कसन गर्नेछौँ र तपाईँहरूको कमेन्ट पनि हामी लिनेछौँ र हामी सेक्टर वाइज पनि आज एनालाइसिस गर्नेछौँ है त। अब मौद्रिक नीतिको समीक्षा आयो, अब कस्तो आयो त समीक्षा, यसले मार्केटलाई माथि लिएर जान्छ कि तल घटाउँछ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र हामी एकचोटि न्युजमा हेरौँ है। घुमाउरो पारामा सेयर बजारलाई फाइदा हुने गरी आयो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा भनेको छ। पक्कै पनि जुन हामीले एउटा एक्सपेक्टेसन राखेको थियौँ त्यस्तो धेरै चेन्ज त केही पनि आएको छैन, तर पनि जुन एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि चाहिँ केही फाइदा हुने गरी चाहिँ मौद्रिक नीतिमा एउटा राम्रो चेन्जेस आएको हामीले देख्न सक्छौँ। र अब हामीले यहाँ सरस्वती रूपमा पढ्दाखेरि चाहिँ केन्द्रीय ब्याङ्कले मङ्गलबार सार्वजनिक गरेको मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षामा धेरै चलाएको छैन, थोरै विषयवस्तु फेरबदल गरे पनि त्यस्तो धेरै केही फेरबदल चाहिँ भएको रहन्छ, थोरै केही चिजहरू मात्र फेरबदल भएको रहेछ। र पनि समग्रमा हेर्दा विद्युतीय गाडी आयातलाई कस्ने बाहेक अरू कुरामा मौद्रिक नीति लचिलो रहेको छ। यसबाट ब्याङ्क वित्तीय संस्थाहरूको मुनाफा वृद्धि गर्न सहयोग पुग्नेछ। असल कर्जा बाबत गर्नुपर्ने प्रोभिजन दर घटाइएको छ। अब नयाँ व्यवस्था अनुसार असल कर्जाको प्रोभिजन दर 1%मा झारिएको हो। यसअघि यस्तो दर 1.10% थियो। यस प्रावधानले ब्याङ्क तथा वित्तीय संस्थाहरूको नाफा बढाउन सहयोग पुर्याउनेछ। प्रोभिजन राख्नुपर्ने रकम कम भएपछि त्यसको सकारात्मक प्रभाव नाफामा पर्नेछ है। यसको मतलब चाहिँ के हो भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको मुनाफामा वृद्धि गर्न सहयोग पुग्नेछ। अनि त्यसपछि योभन्दा अगाडिको 1.10% थियो भने यसपालि चाहिँ के भएको छ त 1%मा झारेको छ है। अब यसको मतलब चाहिँ अब आउने क्वार्टरहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ नाफा बढ्ने सम्भावना चाहिँ एकदम धेरै रहेको छ र लाभांश पनि बढ्ने सम्भावना एकदम धेरै हुन्छ। यसले गर्दा चाहिँ ब्याङ्कहरूको मूल्यमा राम्रो वृद्धि हुन सक्छ है। ब्याङ्किङ इन्डेक्स चाहिँ अथवा ब्याङ्किङ सेक्टर चाहिँ राम्रोसँग एउटा राम्रो मुभ आउन चाहिँ हामीले देख्न सक्छौँ र यसले गर्दा चाहिँ सबै सेक्टरहरूलाई पनि हेल्प हुनसक्छ है। ब्याङ्क बढ्दाखेरि चाहिँ अरू सेक्टरहरू पनि त चल्न सक्छ नि त होइन। त्यही भएर यति न्युजले गर्दा मात्र पनि ब्याङ्किङ सेक्टरमा केही चेन्ज अथवा राम्रो मुभ आयो भने मार्केटले यसपालि जुन 2800 को एउटा पहिरो छ त्यो लेभललाई चाहिँ एकदमै एउटा स्ट्रङ रूपमा ब्रेक गर्ने सम्भावना एकदमै धेरै छ। समग्रमा ब्याङ्किङ सेक्टरले चाहिँ मार्केट बढाउन सक्ने सम्भावना चाहिँ हामीले यो यति एउटा जुन एउटा 1%मा झारेको छ, यो जुन एउटा असल कर्जाको प्रोभिजन दर 1%मा झारेको छ, यसले गर्दा चाहिँ बजारले एउटा के लेभलमा ब्याङ्किङ इन्डेक्समा चाहिँ अब फ्युचरमा चाहिँ के हुन्छ त, अब आउने क्वार्टरहरूमा चाहिँ राम्रो प्रफिट हुन सक्ने र लाभांश पनि एकदमै राम्रो आउन सक्ने भनेर चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। र यसले गर्दा पक्कै पनि सबैजनाको अहिले नजरमा चाहिँ ब्याङ्किङ इन्डेक्समा चाहिँ गएको छ र ब्याङ्क अझै पनि सस्तै छ नि त होइन। ब्याङ्किङ इन्डेक्सहरू र ब्याङ्किङ इन्डेक्सका स्क्रिप्टहरू अझै पनि एकदमै सस्तो छ। त्यसले गर्दा चाहिँ ब्याङ्किङ इन्डेक्समा एउटा राम्रो मुभ आउन सक्ने सम्भावना एकदमै धेरै छ। र मौद्रिक नीतिमा जुन चेन्ज हुनुपर्ने कुराहरू थियो, हामीले जुन एउटा एक्सपेक्टेसन राखेको थियौँ होइन, जस्तै अब सेयर धितो कर्जाको जोखिम भार घटेको भए एकदम राम्रो हुन्थ्यो होइन, त्यो चेन्ज भएन। लघु वित्तको जुन लाभांश वितरणमा जुन एउटा कडाइ गरेको थियो त्यसमा चाहिँ केही पनि सम्बोधन भएन होइन, त्यो पनि भएको भए एकदमै राम्रो हुन्थ्यो होइन। र अर्को व्यक्तिगत तर्फको सेयर धितो कर्जामा जुन 15 करोडको सीमा थियो त्यो खारेज गरिदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो होइन, अथवा बढाएको भए पनि अलिकति केही राहत हुने थियो, त्यो पनि केही चेन्ज भएन होइन। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ जुन एउटा सर्ट टर्मको लागि चाहिँ लगानीको वातावरण मात्र मिलेको भए पनि केही चेन्जेसहरू आउन सक्थ्यो होइन, त्यो कुराहरू पनि त्यस्तो विधि त्यसमा पनि उल्लेख भएन। र ठिकै छ, यसलाई हामी त्यस्तो नराम्रो पनि भन्न सक्दैनौँ, एकदमै यसलाई हामीले राम्रो नै मान्नुपर्छ होइन, त्यस्तो नराम्रो केही पनि आएको छैन र त्यस्तो धेरै राम्रो एक्सपेक्टेसन जुन हामीले राखेको थियो त्यस्तो पनि आएको छैन। जे होस् अब यो नयाँ व्यवस्था अनुसार असल कर्जाको प्रोभिजन दर चाहिँ 1%मा झारेको छ होइन, यसले गर्दा चाहिँ केही बजारमा एउटा चेन्जेसहरू आउन सक्छ। र जुन हाम्रो एउटा 2800 को एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सक्ने सम्भावना एकदमै धेरै छ। हेरौँ अब भोलिको बजार पक्कै पनि ब्याङ्किङ इन्डेक्सले बढाउनु पर्ने हो। अब हेरौँ बजार हो कतिखेर के हुन्छ, जुन हामीले रिटेलरहरूको माइन्डसेट र स्मार्ट मनीको माइन्डसेटमा फरक हुन्छ होइन। जुन हामीले एउटा मार्केट पक्कै पनि 2800 ब्रेक गर्छ भनेर हामीले सोचिरहेको हुन्छ, अब स्मार्ट मनीको हातमा हुन्छ यो सबै कुराहरू, रिटेलरको हातमा भन्दा पनि स्मार्ट मनीको हातमा हुनेछ। अब के गर्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। बजार अब अप ट्रेन्डमा हो कि डाउन ट्रेन्डमा हो भन्ने कुरा भोलिको बजारले डिसाइड गर्नेछ। र बजार यदि करेक्सन नै आइहाल्यो भने पनि आउने भनेको यही 2720-30 को लेभलसम्म हो, यहाँभन्दा धेरै आउँदैन। किन भन्दाखेरि बजारले एउटा अप ट्रेन्ड कन्फर्म गरेको छ, यसरी एउटा higher high higher low higher high higher low higher high higher low गर्दै बजारले एउटा अप ट्रेन्ड कन्फर्म गरिसकेको छ र 2800 लेभललाई चाहिँ यसपालि पक्कै पनि ब्रेक गर्ने सम्भावना एकदम धेरै छ र ब्याङ्किङ इन्डेक्सले चाहिँ बढाउनै पर्ने हुन्छ। ब्याङ्किङ इन्डेक्स बढ्यो भने त सबै सेक्टरहरूलाई तानिहाल्छ होइन, त्यही भएर ब्याङ्किङ इन्डेक्स चाहिँ पक्कै पनि भोलिबाट चाहिँ ब्याङ्किङ इन्डेक्सले राम्रो मुभ लिन सक्ने सम्भावना हामीले एकदम धेरै देख्न सक्छौँ। र यदि बजार झऱ्यो भने, यदि मानौँ 2730 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन, यदि झरिहाल्यो भने पनि यही 2730 को लेभलबाट चाहिँ फर्किने सम्भावना एकदमै धेरै हुनेछ है त। त्यसै गरी हामी माइक्रो फाइनेन्स इन्डेक्स हेरौँ है त। सेक्टर वाइज हेरौँ। माइक्रो फाइनेन्स इन्डेक्स हेर्दा 1 दिन, 2 दिन, 3, 4, 5 दिन भयो रेड क्यान्डल बनेको। अब यो यहीँबाट फर्किने सम्भावना एकदम धेरै हुन्छ। यसले एउटा के बनायो, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनाएर माथि जाने सम्भावना एकदम धेरै हुन्छ। माइक्रो फाइनेन्सको स्क्रिप्टहरू पनि छ भने तपाईँले अब के लेभलमा यहीँबाट एउटा राम्रो स्विङ आउने सम्भावना हामीले माइक्रो फाइनेन्स इन्डेक्सबाट पनि देख्न सक्छौँ है त। त्यसै गरी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्समा पनि 1 दिन, 2 दिन, 3, 4, 5, 6 दिन भयो, लगभग एक हप्ता भयो यही रेन्जमा एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल बनाएको थियो। त्यसको लोलाई अहिलेसम्म लगभग ब्रेक गरेको छैन, एउटा स्ट्रङ सपोर्ट जोनमा आएर बसेको छ। र यहाँनिर जुन हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन थियो यो लेभल, यही लेभलमा आएर चाहिँ यहाँ क्यान्डलहरू खेलिरहेको छ। एउटा स्ट्रङ सपोर्ट जोनमा आएर यही लेभलबाट यसरी फर्केर यो माथिको रेड जोन जुन एउटा सप्लाई जोन छ यो चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। 3200को लेभल चाहिँ यहाँबाट जान सक्ने सम्भावना एकदमै धेरै हामी देख्न सक्छौँ है त। र एकचोटि हामी कुरा गरिहालौँ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू भोलि बेलुकाबाट सुरु हुँदैछ। 9811240193 अथवा सन्डेबाट क्लास सुरु हुँदैछ। हाम्रो अहिले तपाईँहरूलाई अफर पनि लागिरहेको छ, एकदमै बेस्ट अफर लागिरहेको छ। यसमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। शिवरात्रिको अफर छ 9811240193, तपाईँहरूलाई जस्ट 2 दिनको मात्र अफर छ, आज र भोलिको अफर छ। र हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा जुम मिटिङमा बसेर एकदमै धेरै पेनिक हुनुभएको छ, तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने हामीले अहिले 3 महिनाको प्याकेज लिएर आएका छौँ। 3 महिनाको जस्ट तपाईँहरूलाई 2000 मात्र लाग्नेछ। त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। त्यसपछि 3 महिनाको प्याकेजमा हामीसँग ग्रुपमा बस्न सक्नुहुन्छ है त। र टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै तपाईँलाई डिस्काउन्टेड अफरमा हामीले क्लासहरू जोइन गराइरहेको छौँ। भोलिबाट चाहिँ अथवा आइतबारबाट हाम्रो क्लासहरू सुरु हुँदैछ। तपाईँले मलाई यसमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। त्यसै गरी हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्सले हेर्दा यो जुन एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ, यो एउटा स्ट्रङ ट्रेन्ड लाइन थियो, एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ, यसलाई चाहिँ के गरेको छ त यहाँनिर एउटा ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। माथि गयो भने हाम्रो पहिलो टार्गेट भनेको 1650को टार्गेट हाम्रो ब्याङ्किङ इन्डेक्समा हुनेछ है। ब्याङ्किङ इन्डेक्सको हाम्रो टार्गेट भनेको 1650को लेभल छ। तपाईँले ब्याङ्किङ इन्डेक्सका स्क्रिप्टहरू जस्तै Kumari bank, Prabhu bank, Laxmi sunrise bank यस्तो स्क्रिप्टहरूमा तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ इन्डेक्स छ, एकदमै राम्रो मुभ आएको छ। मैले तपाईँलाई यहाँनिर के भनेको थिएँ, एउटा स्ट्रङ सपोर्ट जोन छ, यो पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यही लेभलमा क्यान्डलहरू आएर खेलेको थियो। यो लेभलबाट चाहिँ एउटा राम्रो मुभ आउन सक्ने सम्भावना एकदम धेरै छ भनेको थिएँ र भोल्युम पनि एकदमै राम्रो आएको छ। म्यानुफ्याक्चरिङका स्क्रिप्टहरू छ भने पनि तपाईँले यो 7400को लेभलतिर एउटा टार्गेट छ, तपाईँले यहाँनिर चाहिँ एउटा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी होटेल एन्ड टुरिज्म छ। होटेल एन्ड टुरिज्मले चाहिँ यो एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्न सकिरहेको छैन। यो एउटा रातो लाइनलाई के भएको छ त, धेरैचोटि टच गरेको छ तर यसलाई ब्रेकआउट गर्न सकेको छैन। यसलाई ब्रेकआउट गर्यो भने होटेल एन्ड टुरिज्ममा पनि एकदमै राम्रो मुभ आउन सक्ने सम्भावना हामीले देख्न सक्छौँ है। र त्यसै गरी हामी हाइड्रो सेक्टरमा हेरौँ। हाइड्रो सेक्टर धेरै दिन भयो एकदमै यो साइडवेजमा बसिरहेको छ है। यो एउटा स्ट्रङ सपोर्ट जोनलाई पनि ब्रेकडाउन गरेको छैन र रेजिस्टेन्स लेभललाई चाहिँ नि ब्रेकआउट गरेको छैन र एउटा स्ट्रङ सपोर्ट जोनमा आएर यहाँनिर आएर 2-3 दिन भयो एउटा डोजी क्यान्डल बनाएको छैन त, एउटा डोजी क्यान्डल 3 दिन भयो लगातार डोजी क्यान्डल बनेको छ। अब यो यही सपोर्ट जोनबाट फर्क्यो अथवा यो डोजीको हाइलाई ब्रेक गर्यो भने यो 3800को लेभलमा सजिलै जान सक्ने सम्भावना एकदमै धेरै छ र 3800को लेभललाई ब्रेकआउट गर्यो भने हाइड्रो पावर सेक्टरमा पनि एकदमै राम्रो मुभ आउन सक्ने सम्भावना हामीले देख्न सक्छौँ र अहिलेको लागि हाइड्रो पावर इन्डेक्स पनि एकदमै राम्रो जोनमा आएको छ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। हामी भोलिको बजार हेरेर फेरि हामी सबैजनाको रिप्लाई गर्नेछौँ र केही वाचलिस्ट लिएर आएको छु, मैले ब्याङ्किङ इन्डेक्सको वाचलिस्ट लिएर आएको छु, त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ, जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो टेक्निकल एनालाइसिस तपाईँहरूलाई राम्रो लाग्छ अथवा मेरो युट्युब च्यानल हेरेर तपाईँले मलाई मेरो भिडियोहरू फलो गर्नुभएको छ र मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बर, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। अहिले शिवरात्रि अफर चलेको छ, 3 महिनाको तपाईँलाई प्याकेज छ, जस्ट 2000मा तपाईँले प्याकेजमा जोइन हुन सक्नुहुन्छ है त। र अब हामी जाउँ जुन तपाईँले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी एकचोटि सबैजनाको कमेन्टको रिप्लाई हेरौँ है त। Thank you sir भन्नुभएको छ, thank you so much. Good analysis Vijay sir भन्नुभएको छ, thank you so much. Sir रुरुको हेरिदिनु न भन्नुभएको छ, रुरु हेरौँ है त एकचोटि, रुरुमा के भएको छ। रुरु हेरौँ है त, रुरुमा के भएको छ त।
अब रुरुको हामीले हेर्दाखेरि यहाँनिर के भएको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हेर्दा रुरु एउटा स्ट्रङ रेजिस्टेन्समा आएर बसिरहेको छ। यो रेजिस्टेन्स लेभल यदि ब्रेक गर्यो भने यसमा के हुन्छ त, एउटा स्ट्रङ एउटा एकदमै राम्रो मुभ आउन सक्ने सम्भावना एकदम धेरै छ। रुरु हेर्दा यो लेभलमा एकचोटि टच गर्यो यहाँनिर, त्यसपछि के गर्यो यो लेभलमा आयो, यही लेभलमा टच गर्यो, यहीँ एकचोटि यही रातो निलो लाइननिर आयो, यहीँनिर रातो लाइनलाई टच गर्यो र अहिले पनि यही रातो लाइनलाई टच गरेर चाहिँ फर्केको छ। यदि यसलाई ब्रेकआउट गर्यो भने रुरुमा एकदमै राम्रो मुभ आउन सक्ने सम्भावना एकदमै धेरै छ है त। दैनिक जानकारीमूलक विश्लेषण सुझाव सल्लाहका लागि धन्यवाद। Thank you Ganesh sir. मौद्रिक नीतिमा के आएको छ र यसले बजारमा के प्रभाव पर्ने छ भन्ने कुरामा राख्नुहुनेछ भन्नुभएको छ। हजुर सर, भिडियो राम्रोसँग हेर्नुहोला, पुरै हेर्नुहोला है। जेबिएलबी सिआइटी बाई कहाँ गर्ने सर भन्नुभएको छ। जेबिएलबी र सिआइटी हेरौँ है त एकचोटि। जेबिएलबी हेरौँ है त। जेबिएलबीको एउटा स्ट्रङ सपोर्ट जोन यही लेभलमा, ल यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलतिर आयो भने एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँले 1300 लगभग 1330को लेभल, अहिले 1390को लेभल छ, 1330को लेभलतिर आयो भने जेबिएलबीलाई पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को सिआइटी भन्नुभएको छ। सिआइटीमा तपाईँले आँखा लाउन सक्नुहुन्छ बरु है। सिआइटी एउटा स्ट्रङ सपोर्ट जोन, यही लेभल एउटा स्ट्रङ सपोर्ट जोन यही रेन्जमा खेलिरहेको छ है। सिआइटीलाई तपाईँले केही लेभलमा हेर्न सक्नुहुन्छ। जिएचएल कतिसम्म करेक्सन आउला र टार्गेट कति राख्ने भन्नुभएको छ। जिएचएल हेरौँ त एकचोटि। जिएचएलको रेजिस्टेन्स यही लेभल छ है। तपाईँले भोलि बजार हेरेर यहाँनिर एउटा प्रफिट बुकको नजिक नजिक छ, 280को लेभलतिर तपाईँले जिएचएललाई प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। साहसको एनालाइसिस प्लिज सर भन्नुभएको छ। साहस एकदमै राम्रो जोनमा छ सर है, साहस एकदमै किन्ने ठाउँमा छ, साहसमा एकुमुलेसन पनि भएको छ, साहस तपाईँले हेर्न सक्नुहुन्छ है। जेएफएल, जिएमएफएल, बाइजोन र आरएलएफएल झऱ्यो, होल्ड कि स्टप लस हेरौँ सर भन्नुभएको छ। भोलिको बजार हेर्नै पऱ्यो है। अब भोलिको अब मौद्रिक नीति सार्वजनिक भएको छ, पक्कै पनि भोलि बजारले एउटा नयाँ यात्रा समात्न सक्छ, पक्कै पनि तपाईँले आफ्नो स्क्रिप्टहरूलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ। जेएफएल भन्नुभएको छ। जेएफएल एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो है। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यो रेन्ज भनेको 520भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। जिएमएफआइएल पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ। यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन है। यो लेभल भनेको तपाईँले 525भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भएन। सर आरएलएफएल एन्ड डोल्टीको buy zone and selling target भनिदिनुहोस् न भन्नुभएको छ। आरएलएफएल एन्ड डोल्टी हेरौँ त एकचोटि। आरएलएफएल अब यदि आरएलएफएल झरि नै हाल्यो भने यो रेन्जसम्म आउन सक्छ है। यो रेन्ज भनेको लगभग 570को लेभल हो, 570भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। त्यसै गरी डोल्टी भन्नुभएको छ, डोल्टी हेरौँ एकचोटि। डोल्टी अब आउने भनेको यही रेन्ज हो है, अहिले एउटा स्ट्रङ सपोर्ट जोनमै छ है। यही रेन्ज हो तपाईँको लगभग 680देखि 700को रेन्ज है। यही रेन्जमा हो डोल्टीको एउटा स्ट्रङ सपोर्ट, 700भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। पिआरएफएल एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। पिआरएफएल हेरौँ एकचोटि। पिआरएफएल 575भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। 575मा एउटा स्ट्रङ सपोर्ट जोन छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। बिच सर यो जिएफसिएल हेरिदिनुहोस् न भन्नुभएको छ। जिएफसिएल गुडविल फाइनेन्स हेरौँ है त एकचोटि। गुडविल फाइनेन्स तपाईँको एकदमै एउटा किन्ने जोनमा आउँदैछ है। तपाईँले 710भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो धेरै दिन भयो यही रेन्जमा खेलिरहेको छ है, यही रेन्जमा यहीँनिर खेलिरहेको छ। एउटा एकदमै एउटा स्ट्रङ मुभ आउन सक्छ। यसमा चाहिँ तपाईँको स्टप लस एकदमै नजिक छ भने रिवार्ड तपाईँलाई एकदमै धेरै छ। गुडविल फाइनेन्स चाहिँ एउटा किन्ने जोनमा आएको छ है। यसमा चाहिँ आत्तिएर सेल गर्नुपर्ने चाहिँ म देख्दिनँ है। गुडविल फाइनेन्स एउटा किन्ने ठाउँमा आएको छ। जिएफसिएलको एनालाइज गरिदिनुहोस् र 830को बाइक छ, के गर्दा राम्रो हुन्छ? मैले भर्खरै जिएफसिएलको भने है, होल्ड गर्न सक्नुहुन्छ। आरएलएफएल, केपिसिएल, सिकेएचएल, युएनएचपिएलको टार्गेट भन्नुभएको छ। आरएलएफएल, केपिसिएलको टार्गेट भन्नुभएको छ। टार्गेट हामीले आरएलएफएलको फर्स्ट टार्गेट भनेको यही जुन पहिलाको हाई छ यो रेन्ज चाहिँ हामीले फर्स्ट टार्गेट राख्नुपर्ने हुन्छ। यो रेन्ज भनेको तपाईँले 730को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी केपिसिएल हेरौँ, कालिका पावर। अब टार्गेट राख्नुको लागि पहिला बढ्नुपर्छ होइन। कालिका पावरको जुन टार्गेट छ, जुन यो पहिलाको हाई चाहिँ टार्गेट हुनेछ र यसको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभलमा छ। तपाईँले कम्तीमा पनि 560भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। सिन्धु भन्नुभएको छ, सिन्धु हेरौँ एकचोटि।
सिन्धुको एउटा स्ट्रङ सपोर्ट भनेको यही लेभल हो है, 995 अथवा 1000भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ सिन्धुमा त्यस्तो आत्तिहाल्नु पनि केही पनि छैन है। एनएफएस एकेपिएल भन्नुभएको छ, एकेपिएल हेरौँ एकचोटि। एकेपिएल अहिले पनि तपाईँको किन्ने ठाउँमा छ है। एकेपिएल अहिले पनि तपाईँको एउटा स्ट्रङ एउटा किन्ने जोनमा छ। एकेपिएल तपाईँले अहिले पनि एकदमै सस्तो प्राइस छ, 225-30को लेभलमै हो तपाईँले किन्ने, स्टप लस नजिकै छ, रिवार्ड तपाईँलाई धेरै छ है त। एनएफएस भन्नुभएको छ, एनएफएस हेरौँ एकचोटि। एनएफएस यही रेन्ज हो सर है, यही रेन्ज हो एउटा स्ट्रङ सपोर्ट भनेको 700 लगभग तपाईँले 730भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यही रेन्ज हो तपाईँको एउटा स्ट्रङ सपोर्ट जोन। तपाईँको यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि 760भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ त्यस्तो आत्तिहाल्नु पनि केही पनि छैन है त। एनएमबीएमएफ सेल टार्गेट भन्नुभएको छ, माइक्रो फाइनेन्स होल्ड गर्नु सर है, एनएमबीएमएफ एउटा राम्रो मुभ आउन सक्छ। एचआरएल बाई जोन भन्नुभएको छ, एचआरएल हेरौँ एकचोटि। एचआरएल अबको बाई जोन एउटा करेक्सन, राम्रो करेक्सन आयो भने तपाईँले हेर्न सक्नुहुन्छ है। अहिले एकदमै स्ट्रङ रूपमा माथि गएको छ, माथि समात्नुभन्दा एउटा सानो करेक्सन आयो भने हेर्न सक्नुहुन्छ। एनएमबीएमएफको हेरौँ एकचोटि हामी। एनएमबीएमएफको हामीले पहिलो टार्गेट भनेको हामीले यो लेभल जुन यो लेभल हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ, 915को हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। र एनएमबीएमएफ यदि तपाईँसँग खातामा छ भने हामीले चाहिँ 780भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र मैले फेरि पनि तपाईँलाई जाँदा जाँदै के भन्न चाहन्छु भने आज शिवरात्रिको दिन हामीले एउटा अफर लिएर आएका छौँ। यदि हाम्रो अफरमा बसेर हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो नयाँ अफर आएको छ। तपाईँले यो मेरो वाट्सएप नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, अहिले तपाईँलाई हामीले 2000 रुपियाँ राखेको छौँ। त्यसमा प्याकेजमा जोइन हुन सक्नुहुन्छ। पक्कै पनि तपाईँले फ्युचरमा एउटा राम्रो गेन गर्न सक्नुहुन्छ। र हामीसँगै बसेर टेक्निकल एनालाइसिस क्लासहरू 100% ग्यारेन्टीको साथ टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने भोलि अथवा आइतबारबाट हाम्रो क्लास सुरु हुँदैछ। तपाईँले आफ्नो नाम टिपाएर रजिस्टर गर्न सक्नुहुन्छ। एकदमै तपाईँलाई अफर चलेको छ। 15 दिनको क्लास हुन्छ हाम्रो, 15-16 दिनको क्लास हुन्छ। तपाईँलाई जस्ट 2500 रुपियाँ मात्र लाग्नेछ र ग्रुपमा 1 महिनासम्म बस्न पाउनुहुनेछ। तपाईँले यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिस सिकेर फ्युचरमा एउटा राम्रो ट्रेडर बन्न चाहनुहुन्छ अथवा राम्रो एउटा स्मार्ट ट्रेडर अथवा फ्युचरमा राम्रो गेन गर्न चाहनुहुन्छ अथवा लसहरू भएको स्क्रिप्टहरूमा कसरी हामीले रिकभर गर्ने भन्ने कुराहरू तपाईँले टेक्निकल सिकेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँले फ्युचरमा राम्रो प्रफिट कमाउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। र मौद्रिक नीतिको सार्वजनिक हिजो बेलुका भइसकेको छ। अब पक्कै पनि त्यसले बजारलाई माथि लाने हो कि तल लाने हो, अब नराम्रो न्युज केही पनि छैन, सबै पोजिटिभ नै छ, त्यस्तो नेगेटिभ केही पनि आएको छैन, एकदमै राम्रो नै आएको छ भन्नुपर्छ। यतिको लागि चाहिँ हामी राम्रो नै मान्नुपर्छ। र स्ट्रङ रेजिस्टेन्स यसपालि चाहिँ ब्याङ्किङ इन्डेक्सले चाहिँ ब्रेक गर्न सक्ने सम्भावना एकदमै धेरै छ। र एउटा ठुलो क्यान्डल भोलि बन्दियो भने पक्कै पनि यो 2800को लेभललाई ब्रेकआउट गरेर एउटा सानो रिटेस्ट गरेर माथि गयो भने बजारले एउटा राम्रो र्याली जुन 3050को लेभल 3200को लेभल चाहिँ ब्रेक गर्ने सम्भावना एकदम धेरै छ। र मैले तपाईँलाई एउटा वाचलिस्ट लिएर आएको थिएँ कुमारी ब्याङ्क, मैले धन्य बिर्सेको है। कुमारी ब्याङ्क तपाईँले हेर्न सक्नुहुन्छ, 210भन्दा तल तपाईँले किन्न सक्नुहुन्छ। र यसको टार्गेट भनेको तपाईँले फर्स्ट टार्गेट भनेको 250को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। 250को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले लगभग 280को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। यसमा तपाईँलाई रिस्क भनेको जस्ट 4%को तपाईँलाई रिस्क अथवा 4% अथवा त्यही हो 3-4%को रिस्क छ भने रिवार्ड भनेको तपाईँलाई कम्तीमा पनि 40%को तपाईँलाई रिवार्ड छ। कुमारी ब्याङ्कलाई तपाईँहरूले केही वाच गर्न सक्नुहुन्छ। र लक्ष्मी सनराइज ब्याङ्क, प्रभु ब्याङ्क यिनीहरू पनि हेर्न सक्नुहुन्छ। तर कुमारी ब्याङ्कमा चाहिँ 58 नम्बरको प्लेयरले चाहिँ एकदमै धेरै एकुमुलेसन गरिरहेको छ। तपाईँले पनि आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ यसलाई हेर्न सक्नुहुन्छ है त। ओके, आजको लागि हामी भिडियो यति नै गरौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने कमेन्ट गर्नु होला। हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्ट रिप्लाई गर्नेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।